नमस्ते साथीहरू, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज हजुरहरूलाई एकदमै मिठो अनि एकदमै यम्मी सजिलैसँग बनाउन सकिने पास्ता रेसिपी लिएर आएको छु। यो बनाउनको लागि अलिकति ध्यान दियो भने एकदमै सजिलो हुन्छ र यो खानको लागि एकदम यम्मी पनि हुन्छ। यसको लागि चाहिँ हामीले यसरी भाँडामा चाहिँ पानी बोइल गरेर पास्ता चाहिँ यसरी लिएर बोइल गर्नको लागि छोड्नुपर्छ। उता पास्ता बोइल हुँदैछ, यता म पास्ताको लागि टमाटर काट्दैछु। टमाटर एकदमै पाकेको रातो खालको टमाटर लिनुहोस् होला, यो एकदमै यम्मी हुन्छ यो खानको लागि। मैले चाहिँ यसरी पाकेको टमाटरलाई ठिक्कको ठुलै साइजका चाहिँ मैले यसरी चारवटा लिएको छु। यसरी टमाटर अलिकति बेसी रातो पाकेको खालको टमाटर अलिक बेसी राख्दाखेरि पास्ता एकदमै राम्रो हुन्छ अनि यो यसरी पाकेको टमाटरले चाहिँ कलर पनि एकदम राम्रो दिन्छ। ल हेर्नुहोस् त कस्तो मजासँग पाकेको छ यो टमाटर। हामीले जहिले पनि टमाटरको यो बाहिर भित्रको यो भित्रको भन्छ कहाँको यो डाँठलाई चाहिँ भित्रको टुप्पोको डाँठलाई चाहिँ यसरी फ्यालिदिनु पर्ने हुन्छ। अनि हामीले हजुरहरूले सँग यदि टमाटर छैन भने केचपहरू धेरै मात्रामा केचप राख्दा पनि हुन्छ। अनि मैले चाहिँ टमाटर एकदम राम्रोसँग टमाटर भएको भएर एकदम राम्रोसँग पाकेको टमाटर भएको भएर मैले टमाटर धेरै लिएको छु। थोरै केचपलाई पनि लिन्छु मैले, त्यसैले चाहिँ मैले टमाटर धेरै लिएको भएर केचप चाहिँ मैले थोरै लिन्छु। हामीले यो सबै टमाटरहरूलाई एकदम राम्रोसँग काट्छौँ। ल हेर्नुहोस् त टमाटर पनि काटेर रेडी भइसक्यो। अब टमाटरलाई मैले एउटा कचौरामा चाहिँ यसरी निकाल्छु। टमाटर एकदमै राम्रो देखिरहेको छ, एकदम कलरफुल टमाटर देखिरहेको छ। अब यता पानी तातिसक्यो। अब मैले यसमा पास्ता राखेर बोइल गर्नको लागि छोडिदिन्छु। यो पास्ता चाहिँ हाफ बोइल हुनुपर्छ। अब यसलाई हजुरहरूले थोरै तेल राखेर बोइल गर्दा पनि हुन्छ, यत्तिकै नै बोइल गर्दा पनि हुन्छ। मैले फर्स्टमै पानीमा अलिकति तेल राखेको थिएँ, अब मैले थोरै तेल राखेर यसलाई बोइल गरेको छु। यसरी तेल राखेर बोइल गर्दाखेरि चाहिँ यो चिप्किँदैन, छुट्न सजिलो हुन्छ। त्यसैले चाहिँ अब यसलाई हामीले हल्का चलाएर अनि हामीले यसलाई बोइल गर्नको लागि छोड्नुपर्छ। यता पास्ता बोइल गर्दै गर्छ, यता मैले चाहिँ थोरै क्याप्सिकम प्याजहरू काट्दै राख्छु। प्याज क्याप्सिकम राख्यो भने चाहिँ एकदमै मिठो हुन्छ यो पास्ता। यसलाई चाहिँ हजुरलाई जस्तो साइजमा हजुरलाई मनपर्छ त्यस्तै साइजमा चाहिँ काट्नुहोस् होला। मैले चाहिँ यसलाई ठिक्कको सानो सानो पिसमा चाहिँ काटेको छु। हजुरहरूले अरू भेजिटेबलहरू पनि मिक्स गर्न सक्नुहुन्छ थोरै थोरै। मैले चाहिँ यसमा आज टमाटर र अनि क्याप्सिकम मात्रै मिक्स गरेको छु। पास्तालाई यति भयो भने एकदम मिठो टेस्ट आउँछ। हजुरहरूले हरियो प्याजहरू अनि पनि राख्न सक्नुहुन्छ, सानो सानो बिन्सहरूलाई काटेर पनि राख्न सक्नुहुन्छ। र हेर्नुहोस् त यसरी मैले क्याप्सिकमलाई राखेँ, आधा जति काटेँ क्याप्सिकम। अब मैले ठुलो थियो त्यसैले आधा मात्रै काटेँ। एउटा ठिक्कको साइजको प्याजलाई पनि मैले लिएको छु। मैले यसमा धेरै भेजिजहरू चाहिँ बनाउँदिनँ, त्यसैले आज ठिक्क राखेँ। मैले थोरै एउटा कलरको लागि हजुरहरूले थोरै गाजरलाई पनि मिक्स गर्न सक्नुहुन्छ। मैले चाहिँ आज गाजर राखिनँ, मेरो घरमा चाहिँ आज गाजर थिएन, त्यसैले मैले गाजर राखिनँ। अब मैले यसलाई अब काटेर यो प्याजहरू पनि सबै रेडी भइसक्यो। अब मैले यसमा थोरै धनियाँ पनि मिक्स गर्छु, त्यसैले चाहिँ मैले अब थोरै यसमा धनियाँलाई पनि काटिदिन्छु। धनियाँ पनि यसरी मैले थोरै थोरै लिएर मैले यसरी काटेको छु। धनियाँ पनि धेरै राखिनँ। क्याप्सिकम हजुरहरूसँग कलरफुल क्याप्सिकम छ भने कलरफुल राख्दा पनि एकदम राम्रो कलर चाहिँ दिन्छ। र हेर्नुहोस् त सबै भेजिटेबलहरू काटेर चाहिँ मैले सकिसकेँ। क्याप्सिकम, यता प्याज, खुर्सानी, के प्याज अनि टमाटर अनि धनियाँ सबलाई मैले काटेर रेडी गरिसकेँ। यता पास्ता पनि बात गर्दा गर्दै पाकिसक्यो। अब यसरी छान्नीमा छानेर यसको पास्ताको पानी जति हामीले सबै फालिदिन्छौँ। र पास्तालाई एकैछिन सेलाउनको लागि हामीले यता छोडिदिन्छौँ। ल हेर्नुहोस् त कस्तो राम्रो हाफ कुक भएर पास्ताहरू चाहिँ पाकेर रेडी भइसक्यो। जस्तो यो पास्ताहरू जुन जस्तो साइजको भए पनि हुन्छ, पास्ता एकदम मिठो हुन्छ। मसँग चाहिँ आज यो डिजाइनको पास्ता थियो अनि मैले यो डिजाइनको पास्ता बनाएँ। यता पास्ता सेलाउँदैछ। अब यता मैले यता कराईलाई गरम गरेर अब यता क्याप्सिकमहरू टमाटरहरू फ्राई गर्नेतिर लाग्दैछु। अब मैले यसरी कराईमा तेल बसालेर यसरी काटेको लसुनलाई चाहिँ मैले यसरी फुराएको छु। हजुरहरूसँग पेस्ट छ भने पेस्ट राख्दा पनि हुन्छ यो लसुनको। अनि मैले यसमा लसुन अलिकति ब्राउन ब्राउन भएपछि प्याज राखेँ। प्याजलाई पनि हामीले हल्का ब्राउन हुने गरी चाहिँ यसलाई फ्राई गर्नुपर्ने हुन्छ। धेरै ब्राउन हुने गरी चाहिँ फ्राई गर्नु पर्दैन, सबै भेजिटेबलहरू मिक्स गर्नुपर्छ नि त अहिले। ल हेर्नुहोस् त यतिको भयो हाम्रो प्याज पनि।
यसलाई राम्रोसँग हामीले फ्राई गर्नुपर्ने हुन्छ। अब यतिको प्याज भइसकेपछि मैले क्याप्सिकम यसमा मिसाइदिन्छु। यति भएपछि हुन्छ प्याज, योभन्दा धेरै फ्राई गर्नु पर्दैन। क्याप्सिकमलाई मैले यसरी मिसाइदिएँ। यसलाई पनि हल्का मैले चलाएर चलाउँछु। धेरै पकाउनु पर्दैन भेजिटेबलहरू, थोरै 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 पकाउँदा हुन्छ, धेरै पकाउनु चाहिँ पर्दैन। ल हेर्नुहोस् त, अब यसरी क्याप्सिकम पनि यतिको पाकिसकेको छ। हामीले यसलाई थोरै थोरै समय यसको अलिकति कच्चापन जाओस् भनेर अलिकति टाइमसम्म चाहिँ हामीले यसलाई पकाउँछौँ। ल हेर्नुहोस् त कति राम्रो भयो। अझै कलरफुल क्याप्सिकम भएको भए झन् राम्रो हुन्थ्यो। यतिको भएपछि पनि पाकिसक्यो। अब मैले यसमा अब टमाटरलाई मिक्स गर्छु। टमाटरलाई पनि मिक्स गरेर यसलाई राम्रोसँग अब टमाटर राखिसकेपछि चाहिँ हामीले अलिकति टाइमसम्म चाहिँ यसलाई पकाउनु पर्ने हुन्छ, किनकि यो टमाटर गल्नु पर्ने हुन्छ। यो टमाटर गलिसक्यो भने पास्ता एकदम मिठो टेस्ट अनि एकदम मिठो फ्लेभरको पास्ता बनेर रेडी हुन्छ। ल हेर्नुहोस् त, अब यो टमाटर गलाउनको लागि सबैभन्दा मेन भनेको नुनले छिट्टै गल्छ, त्यसैले मैले नुन राखेँ। नुन राखेर मजासँग हामीले चलाउनु पर्ने हुन्छ। नुनले चाहिँ हाम्रो तरकारीहरूको जुनसुकै तरकारीको पनि तरकारीलाई पनि छिटो गलाउने काम गर्छ। अब मैले एकैछिन यसलाई छोपेर चाहिँ पकाउँछु। टमाटर अलिक गल्नु पऱ्यो नि त, 10 मिनट जति मैले छोपिदिन्छु। ल हेर्नुहोस् त, 10 मिनट जति छोप्दाखेरि चाहिँ हाम्रो टमाटर यतिको पाकेको छ, गलेको छ। यसरी यो टाइमसम्म क्याप्सिकम पनि राम्रोसँग गलिसकेको हुन्छ र टमाटरलाई हामीले यसरी थिचिदिन्छौँ। यसरी थिचिँदा चाहिँ हाम्रो पास्ता एकदम ग्रेभी अनि एकदम राम्रो देखिन्छ क्या, पास्ता एकदम मिठो हुन्छ। यो टाइममा त हजुरले थोरै यसमा चिनी पनि राख्न सक्नुहुन्छ है। अनि यसरी राम्रोसँग चलाउनुहोस्। पास्तामा हामीले चिनी राख्दा अलिकति स्विट स्विट पनि एकदम मिठो आउँछ है। ल हेर्नुहोस् त, अब यतिको भयो टमाटर पाकेर एकदम राम्रोसँग पाकिसक्यो टमाटर। अब थोरै मैले यसमा बेसार राख्छु अनि थोरै यसमा मैले जिरा र धनियाँको धुलोलाई पनि थोरै मैले यसमा राख्छु। थोरै खुर्सानीलाई पनि राख्छु, खुर्सानीको धुलोलाई मैले थोरै खुर्सानीको धुलोलाई राख्छु। अनि यो सबै मसलाहरूलाई मिक्स माक्स गरेर यसमा राम्रोसँग हामीले पकाउनु पर्ने हुन्छ। मसलाहरूको कच्चापन जाने गरी हामीले यसलाई पकाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त कस्तो राम्रो देखियो, मसलाहरू सबै पाकेर यस्तो राम्रो देखियो यसमा। अब मैले यसमा थोरै चिनी थपेको छु, चिनी राखेको छु। चिनीले चाहिँ हाम्रो पास्तालाई एकदम मिठो टेस्ट दिन्छ, त्यसैले चाहिँ हामीले चिनी राखेर पनि हामीले एकदम राम्रोसँग पकाउँछौँ। हजुरले केचप धेरै मात्रामा राख्नुहुन्छ भने चिनी राख्नु पर्दैन। मैले केचप थोरै राख्छु, थोरै राख्ने भएको भएर मैले चिनी चाहिँ यसमा अलिकति राखेको छु। चिनी राखेर हामीले एकैछिन पकाउँछौँ। ल हेर्नुहोस् त कस्तो राम्रोसँग पाक्दैछ गुदु गुदु गरेर। अब मैले यसमा चाहिँ अब सबै पाकिसक्यो। अब मैले पास्तालाई मिक्स गर्छु। पास्ता चाहिँ तेल राख्दा पनि अलिकति चप्केछ, धेरै पाकेछ आज पास्ता। अब यो पास्ता यसरी राखिसकेपछि हामीले हल्का हातले सबै यसमा लागेको जति सबै निकालेर हामीले राख्छौँ। अब यसलाई मैले थोरै केचप, यसलाई धेरै होइन, थोरै केचपलाई चाहिँ मैले मिक्स गरिदिएको छु यसरी केचप। अब हामीले त्यो हल्का हातले यसलाई दुईवटा पनियो लिएर राम्रोसँग यसलाई हामीले यसरी चलाउनु पर्ने हुन्छ। यो एकदमै राम्रो हुन्छ। हाम्रो अघि राखेको, अघि पकाएको टमाटरको पेस्ट अनि त्यसपछि सबै क्याप्सिकमहरू सब मिक्स माक्स हुने गरी चाहिँ हामीले यसलाई राम्रोसँग पकाउनु पर्ने हुन्छ। यो अवस्थामा हजुरहरूले अलिकति चाखेर नुन कम लाग्छ भने चाहिँ नुनहरूलाई पनि अलिकति थपिदिन सक्नुहुन्छ। हजुरलाई केचप अलिकति धेरै मात्रामा मनपर्छ भने यसमा केचप राख्न सक्नुहुन्छ। मैले चाहिँ केचप थोरै मात्रै राखेँ मैले, किनकि टमाटरलाई नै धेरै नै टमाटर राखेर ग्रेभी बनाएको थिएँ नि त। हजुरले केचपै नराखिकन अलि आफूले अलि धेरै मात्रामा टमाटरहरू काटेर अनि त्यसपछि टमाटरकै हजुरहरूले आफैले यसरी पकाउँदा पकाउँदै सस बनाएर थोरै चिनी राखिदिनु भयो भने केचप राख्नु पर्दैन। यो पास्ता एकदमै यम्मी भएर रेडी हुन्छ। मैले चाहिँ यसमा थोरै मात्रा मात्रै केचप मिसाएको छु। ल हेर्नुहोस् त पास्ता एकदम खिले खिलेको एकदमै राम्रो भएर बात गर्दा गर्दै पास्ता बनेर रेडी भइसक्यो। ल हेर्नुहोस् त, वाउ कस्तो राम्रो भयो। हजुरहरूले पनि अवश्य पनि आफ्नो घरमा यसरी नै यो मसालेदार पास्ता बनाउनुहोस् होला अनि आफ्नो फ्यामिलीहरूसँग इन्जोय गर्नुहोस् होला भन्न चाहन्छु। अनि मेरो नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाउनुहोस् होला। मैले राखेको यस्तै चटपटा भिडियोहरू हजुरहरू सामु आउनेछ छिट्टै नै। अब यो पास्ता पाकेर रेडी भइसक्यो। अब मैले यसमा थोरै धनियाँलाई काटेर चाहिँ यसरी राखिदिन्छु। हजुरहरूसँग पुदिना छ भने पुदिना पनि राख्नुहोस् होला। पास्ताको स्वाद एकदमै मिठो अनि मिठो आउँछ, एकदम बास्नादार पास्ता बनेर रेडी हुन्छ। धनियाँ राखेपछि मैले हल्का यसलाई चलाएँ। हजुरहरूले खाँदा त अलिकति कागती मनपर्छ भने कागती पनि राख्न सक्नुहुन्छ, तर पास्ता चाहिँ यत्तिकै यम यम गुलियो गुलियो एकदम मिठो हुन्छ। त्यसैले चाहिँ मैले कागती राखिनँ। कति साथीहरूलाई चाहिँ कागती राखेर पनि मनपर्छ। पास्ता पाकेर रेडी भयो। अब हामीले यसमा प्लेटमा निकालेर अब खान्छौँ, इन्जोय गर्छौँ। ल हेर्नुहोस् त कस्तो राम्रो पास्ता बनेर रेडी भइसक्यो। हजुरहरू पनि यसरी नै आफ्नो भान्सामा पास्ता बनाउने ट्राई गरेर बनाएर आफ्नो फ्यामिलीसँग साथीभाइहरूसँग इन्जोय गर्नुहोस् होला भन्न चाहन्छु। र अनि हजुरहरूको सामु आज चाहिँ मैले यति मिठो पास्ताको रेसिपी छोड्दै फेरि अर्को नेक्स्ट भिडियोमा नयाँ रेसिपीको साथमा म हजुरहरू सामु उपस्थित हुनेछु। आजलाई त यति नै है। हजुरहरू पनि यसरी नै आफ्नो भान्सामा बनाएर इन्जोय गर्नुहोस् भन्न चाहन्छु। अनि मेरो भिडियो कस्तो लाग्छ, जाँदा जाँदै मेरो भिडियो कस्तो लाग्छ भन्नुहोस् होला। अनि मिठो मिठो कमेन्टहरू गर्नुहोस् होला। अनि केही मैले भिडियोमा सुधार्नुपर्ने छ भने हजुरहरूले मिठो रूपमा सल्लाह सुझाव पनि दिनुहोस् होला भन्दै अर्को भिडियोमा भेटौँला। Bye, see you.